सिद्धबाबा प्लस टू म्यानेजमेन्टको साप्ताहिक शैक्षिक संवाद हरेक हप्ताको शुक्रबार अपराह्न 3 बजे कार्यक्रम सिद्धबाबा talks.
From the moment I stepped on Siddhababa Plus 2 Management, I felt as home. The whole college team here goes above and beyond to help students succeed. I have already chosen Siddhababa Plus 2 Management and now it's your turn.
पेसा एउटा बाटो हो, तर सेवा जीवनको गन्तव्य।
नमस्कार, यस सिद्धबाबा प्लस टू म्यानेजमेन्ट जोरापाट सिन्धुलीद्वारा सञ्चालित सिद्धबाबा टक्स कार्यक्रमको प्रतीक्षामा रहनुहुने तपाईँ तमाम दर्शकवृन्दहरूको माझमा कार्यक्रमलाई लिएर कार्यक्रम प्रस्तुता म आसमा दाहाल उपस्थित भइसकेका छौँ।
र म सचिता थापा
कार्यक्रम सिद्धबाबा टक्सको यस विशेष श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सामाजिक, आर्थिक, प्रशासनिक तथा अन्य क्षेत्रमा रहेर समाजमा महत्त्वपूर्ण योगदान पुर्याउनुहुने समाजका प्रतिष्ठित व्यक्तित्वहरूको सङ्घर्ष र सफलताका रहस्य खोतल्ने यस साप्ताहिक कार्यक्रम हरेक शुक्रबार अपराह्न 3 बजे सिद्धबाबा प्लस टू म्यानेजमेन्टको आधिकारिक फेसबुक पेज तथा सिन्धुली टाइम्सबाट एकैसाथ प्रसारण हुँदैछ। आज हामीसँग हुनुहुन्छ एउटा यस्तो व्यक्तित्व जसले आफ्नो जीवनको एक महत्त्वपूर्ण हिस्सा लेखा पेसामा बिताउनुभयो। अङ्क र तथ्यसँग रमाउँदै इमान र अनुशासनका साथ आफ्नो कर्तव्य निभाउँदै उहाँले आर्थिक दुनियाँमा आफ्नो पहिचान बनाउनुभयो। तर जीवनको अर्को अध्यायमा उहाँले कलम र क्यालकुलेटरलाई थन्क्याएर मानवताको सेवा गर्ने बाटो रोज्नुभयो। अब उहाँ लेखा मात्र होइन, लेखिएका भावनाहरू, पीडितहरूको आवाज र समाजको सेवामा समर्पित नाम बन्नुभएको छ। उहाँ हुनुहुन्छ केशव प्रसाद अधिकारीज्यू, एक अवकाशप्राप्त लेखापाल, अहिलेको समाजसेवी, जीवनको दुई धारामा सन्तुलन कायम राख्न सफल प्रेरणादायी व्यक्तित्व। यहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
यहाँको संक्षिप्त परिचय दिनुहोस् न।
मेरो नाम केशव प्रसाद अधिकारी, घर कमलामाई नगरपालिका वडा नम्बर 5 गैँयाटारमा पर्छ।
तपाईँको बाल्यकाल कस्तो रह्यो र त्यो सोच निर्माणमा कस्तो प्रभाव पर्यो?
मेरो बाल्यकाल वास्तवमा भन्नुपर्दाखेरि दुःख दुःखैमा बित्यो, किनभने हामी दुईटी आमाका 12 जना सन्तानमध्येको म जेठो छोरा हुँ। अनि मेरो बुबा भनिन्छ अहिलेको क्षयरोग टिबीग्रस्त हुनुहुन्थ्यो। अनि जब म 8 वर्षको थिएँ, 7 वर्षको थिएँ, उहाँलाई टिबी भइसकेको थियो। अनि त्यो नेपालमा सम्भव थिएन र लहरिया सहरिया भन्ने भारतको, इन्डियाको उसमा गएर उहाँले चाहिँ केही एक्सरेहरू गराउनु भयो र 65वटा त्यो बिसिजी भन्ने सुइया दिन्छ सायद, त्यो सुइया चाहिँ खोप उहाँले लगाउनु भयो। अनि त्यस पछाडि उहाँ केही हदसम्म स्वस्थ रहनुभयो। तर अब समयको अन्तरालमा हामी 12 जनालाई छोडेर म जेठो छोरा 22-23 वर्षको उमेर हुँदाखेरि उहाँ चाहिँ स्वर्गारोहण भयो। अनि अब सम्पूर्ण भाइ बहिनीको जिम्मा मेरो काँधमा रह्यो। अनि त्यसै कारणले गर्दा मेरो बाल्यकाल त्यति राम्रो चाहिँ भएन।
पेसा केवल पैसा कमाउने माध्यम मात्र होइन, त्यो आत्मपहिचान पनि हो। तपाईँ चाहिँ यस पेसामा लाग्नको लागि तपाईँ यस पेसाको यात्रा चाहिँ कसरी सुरुवात भयो?
मैले वास्तवमा भन्नुपर्दा एउटा गोठाली जीवनबाट सुरु गरिरहेको थिएँ। म आफ्नो चाहिँ शैक्षिक पेसालाई बिचैमा स्थगित गरेर अनि भाइ बहिनीको लालन पालनमा लागेर अनि उहाँहरू सबैलाई एसएलसी, पहिलाको एसएलसी परीक्षा उत्तीर्ण गराए पश्चात आफ्नो बच्चाहरू पनि 3वटा बच्चा भइसकेका थिए र ती बच्चाहरूलाई पनि पढ्ने प्रेरणा गर्दै गरेँ। त्यस पछाडि मैले शिक्षक पेसामा अँगालेँ।
सामाजिक सेवाको बाटोमा लाग्ने निर्णय कहिले र किन गर्नुभयो?
जब मेरो यता रिटायर्ड लाइफ भयो, त्यस पछाडि समाजमा पनि केही काम गर्नुपर्छ भनेर 2076 सालबाट म चाहिँ रेड क्रस उपशाखा पोस्टटारको सभापतिको उसमा म सुरु गरेँ र अहिले हाल निरन्तर मेरो कार्यक्रम त्यही जारी छ।
लेखा भनेको तथ्य मात्र होइन, इमान्दारीको प्रतिबिम्ब हो। पेसागत यात्रामा चाहिँ सबैभन्दा चुनौतीपूर्ण तथा तर शिक्षाप्रद अनुभव चाहिँ कुन थियो?
लेखा वास्तवमा त्यो एउटा परिचय होइन, इमान्दारी नै हो। लेखामा बस्ने मान्छे सबभन्दा स्वच्छ के हुन्छ भने आर्थिक पारदर्शिता चाहिन्छ। आर्थिक पारदर्शिता यदि भएन भने मानिस चाहिँ गुणले हुन्न नानी, गुणले देखिने चाहिँ आर्थिक पारदर्शिता हो। जसरी मैले के भन्छु भने रूपै यौवन सम्पन्ना विशाल कुल सम्भवा विद्याहीन न शोभन्ते निर्गन्ध व्यक्तिङ सुखा। यसको अर्थ के हो भने जो मान्छे उमेरले परिपक्व छ, हेर्दा राम्रो पनि छ, अनि तर उसँग चाहिँ के छैन भने विद्या छैन अथवा चाहिँ पारदर्शिता छैन। जो लेखामा काम गर्छ उसँग पारदर्शिता छैन भने त्यो हेर्दा राम्रो तर बासनारहित पलासको फुल कसैले पनि मन पराउँदैन, त्यो त्यस्तै।
तपाईलाई लाग्थ्यो कि कहिलेकाहीँ लेखा पेसामा सत्य बोल्नु कठिन हुन सक्छ?
विशेष परिस्थितिमा कठिन हुन सक्छ, तर त्यो सत्यलाई चाहिँ कहिल्यै पनि झुटातिर लग्न हुँदैन। अब त्यही पेसाले गर्दा, त्यही कारणले गर्दा होला मैले 25 वर्ष लेखामै बिताएँ, जहाँ कहीँ पनि कलङ्कित बिना कलङ्क निक्लिन सकेँ।
Being a district topper was a wonderful experience. It totally depended over the decision of me choosing Siddhababa Plus 2 Management for my high school education. They provided me with excellent faculties, mentorship, and a perfect environment. Today, I am able to travel to the United States for my bachelor's degree with full scholarship. This was possible only through the assistance of the teaching staff at this institution. I am proud to be a part of Siddhababa Plus 2 Management and welcome everybody of you to join this institution for diverse faculties, supportive members, and give your academic journey a boost and take yourself one step towards your goal. Thank you.
तपाईँले यस व्यावसायिक जीवनबाट चाहिँ कस्ता जीवन मूल्यहरू सिक्नुभयो त?
मैले यो व्यावसायिक जीवनबाट चाहिँ पैसा सबभन्दा ठुलो कुरा होइन, इमान्दारिता ठुलो कुरा हो। र जसलाई चाहिँ साह्रै आर्थिक रूपले पिछडिएको बच्चाहरू छन्, उहाँहरूको बच्चालाई मैले म पढाइदिन्छु भने र दुई चारजना मास्टर डिग्रीसम्मलाई एसईभन्दा माथि 11, 12, bachelor first, bachelor second, bachelor third, bachelor fourth र master first, master second, master third समेत गरेर मैले लगभग वार्षिक 13 जना बच्चा पढाएँ र वार्षिक रूपमा मैले 72,000 तिर्थेँ उनीहरूको।
रिटायरमेन्ट धेरैका लागि विश्राम हो, तपाईका लागि त नयाँ सुरुवात भयो। लेखा पेसाबाट समाजसेवातर्फ परिवर्तनलाई तपाईले कसरी महसुस गर्नुभयो?
वास्तवमा जीवनमा विश्राम भनेको एउटा हाम्रो चाहिँ यहाँनिर मैले राजनीति जोड्ने भएँ। मदन भण्डारीले के भन्नुभएको छ भने स्वर्गीय नेता मदन भण्डारीले राजनीतिमा कहिल्यै पनि थकाइ भन्ने वस्तु नै हुन्न र जीवनमा कहिल्यै पनि मान्छेले हार खान हुँदैन र जीवन निरन्तर सङ्घर्षको जीवन हो र जहाँ बढ्दै जानुपर्छ र जसलाई चाहिँ हजुरको के भने पहिला बुझ्न कठिन हुन्छ, अनि बुझ्यो अझै कठिन हुन्छ, अनि झन्झन बुझ्यो झन् कठिन हुन्छ। यसो संस्कृतमा पनि यसलाई त्यही भन्छ, पहिला बुझ्न कठिन, बुझ्यो अझ कठिन, झन्झन बुझ्यो झन् कठिन भनेको भागवत भनेको एउटा महासागर हो। त्यो सागरलाई चाहिँ बुझ्नलाई कहिले पनि कसैले पनि सक्दैन। त्यसैले यसलाई चाहिँ निरन्तरता अगाडि लगिरहनुपर्छ, हार खान हुन्न।
यस समाजसेवाको क्रममा तपाईँले अनुभव गर्नुभएको सबैभन्दा भावनात्मक क्षण कुन हो?
भावनात्मक क्षण भनेको 2081 सालको असोज 12 गते आएको बाढी पीडितसँग सम्बन्धित छ नानी। त्यो जहाँ चाहिँ खुरकोटमा म पुगेँ, रेड क्रसको कर्मीको नाताले पुगेँ अथवा एमालेको वडा अध्यक्षको नाताले पुगेँ। त्यहाँ पुग्दाखेरि अनि त्यहाँ घरहरू पुरिएका त्यो नानीहरू चाहिँ खाना नपाएर क्याक्या क्याक्या गरिरहेको देख्दाखेरि वास्तवमा त्यो दृश्य चाहिँ एकदम कारुणिक दृश्य थियो। अनि त्यहाँबाट मैले चाहिँ रेड क्रस भनेको रेड क्रस नै रहेछ, अनि केही गर्नै पाए हुन्थ्यो भनेर म आफूले पनि त्यो ठेला चाहिँ गरेर तानेर 3वटा कोठामा बेल्चा चलाएर त्यहाँको लेदो उतारेको छु नानी। त्यो मेरो सबभन्दा जीवनको भावात्मक छ।
तपाईका अनुसार सेवा गर्दा इमान, धैर्य र करुणा कुन सबैभन्दा महत्त्वपूर्ण लाग्छ?
इमान सबभन्दा मुख्य उपयुक्त हो, किनभने इमान जब मान्छेमा छैन भने कसैसँग पनि विश्वासिलो बन्न सकिँदैन। त्यसको लागि चाहिँ इमान हो। अनि दोस्रो चाहिँ धैर्यता। धैर्यता त गर्नै पर्छ। एकचोटि कुनै विद्यार्थी फेल हुन्छ भने त्यसले धैर्यतापूर्वक अर्कोचोटि पास गर्छ नि। म इमान्दारसँग धैर्यताले म पढ्छु, वास्तविक म चाहिँ सफल हुन्छु भन्ने लाग्छ भने उसले चाहिँ सफल हुन्छ। होइन, धैर्यतै टुटिदियो बिचमा चाहिँ म सक्दिनँ केही पनि गर्न भन्यो भने ऊ विफल हुन्छ। अनि धैर्यता, इमान र धैर्यतालाई सँगसँगै लानुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
जिन्दगीको लेखाजोखा गर्दा ब्याङ्क ब्यालेन्स होइन योगदान गनिन्छ। तपाईँको दृष्टिमा चाहिँ सफल जीवनको परिभाषा के हो?
मेरो जीवनमा चाहिँ सफल जीवन भनेको वास्तविक मानव सेवाको उद्धार, मानवको उद्धार गर्नु हो। ब्याङ्क ब्यालेन्स आफ्नो ठाउँमा होला, धेरै सम्पत्ति भएको मान्छे ब्याङ्कको धनले बेलामा काम दिँदैन नानी। जो मान्छे परोपकारी छ उसलाई वास्तवमा सम्झिन्छ। मैले अघि भनेको थिएँ, नानीसँग पनि भनेको थिएँ, जीवनमा इमान्दारी र चाहिँ यो भयो भने जस्तो मरिसकेपछि पाउने 8 हात कात्रोभन्दा बढी दिँदैन, कसैले पनि दिँदैन। अनि इमान्दारिता चाहिँ जीवनको प्रमुख पाटो हो जसलाई मैले अँगालेको छु।
तपाईको जीवनको मूल मन्त्र के हो जुन तपाईले सधैँ अँगालिरहनु भएको छ?
जीवनको मूल मन्त्र भनेको इमान्दारिता र परोपकारी हो।
परोपकार हो। अर्काको यो चाहिँ भागवतमा पनि उल्लेख छ, अष्टादश पुराणेषु व्यासस्य वचनम द्वय परोपकार पुण्याय पापाय परिपीडनम। अर्काको उपकार भनेको मतलब व्यासले 18वटा पुराण रच्नुभयो, त्यसमा दुईवटा कुरा मात्रै उहाँको निस्क्यो। दुईवटा कुरा के निस्क्यो भने परोपकार पुण्याय, अर्काको उपकार गर्दा पुण्य मिल्छ र पापाय परिपीडनम, अर्कालाई दुःख दिँदाखेरि झुटो बोल्दाखेरि पाप लाग्छ। मेरो जीवनको मुख्य उद्देश्य भनेको परोपकार हो।
पैसा र सेवा यी दुई बीच कुन चाहिँ बढी महत्त्वपूर्ण छ जस्तो लाग्छ तपाईँलाई?
मलाई सेवा बहुत महत्त्वपूर्ण छ जस्तो लाग्छ, पैसा होइन। पैसाले अब हुन्न, सेवाले सबै मान्छे चाहिँ टन्न हुन्छ। मरिसकेपछि नि उसको सेवा गरेको भाव चाहिँ कहिल्यै मर्दैन, ऊ अचर अमर रहन्छ।
युवाहरू शक्ति हुन्, तर सही दिशा बिना त्यो शक्ति मौन रहन्छ। आजका युवालाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
वास्तवमा युवा भनेको हाम्रो शक्ति हो र देशको गहना पनि हो। आजको युवाहरू कुलतमा फसिरहेको देख्दा मलाई कता कता एकदम दुःख लाग्छ र उहाँहरूलाई कुनै माध्यमबाट स्वदेशमा एउटा रोजगारीको स्थापना गरेर अनि विदेश जानबाट रोकेर अनि स्वदेशमै हातमै चाहिँ हातको मैला सुनको थैला के गर्छ धनले, सागर सिस्नो खाएर बस्नु आनन्दी मनले भनेको जस्तो विदेशमा नगएर युवाहरू चाहिँ यहीँ बसोस्, यहीँ चाहिँ रोजगारी पाओस् भन्ने मेरो धारणा छ।
तपाईँको अनुसार चाहिँ अहिलेको युवाहरूमा चाहिँ उनीहरूको शक्ति चाहिँ के छ र उनीहरूमा चाहिँ के कमी भइरहेको देख्नुहुन्छ?
मेरो अनुभवमा युवाहरूलाई व्यवहारिक शिक्षाको कमी छ। पढाइ केवल पढाइ चाहिँ थ्योरी मात्रै छ, प्र्याक्टिकल्ली छैन। मैले यही विषयमा अघि तल पनि भनेको थिएँ, दुध दुहुँदै गर्दा एउटा बच्चालाई दुध कहाँबाट आउँछ भन्दा दुध चाहिँ डेरीबाट आउँछ भन्छ। त्यो व्यवहारिक यदि थियो भने दुध कहाँबाट आउँछ भन्दा गाई भैँसीबाट आउँछ नि, दुध त गाई भैँसीबाट आउँछ। अनि काठमाडौँमा बस्ने मानिसहरूले चिउराको बोट कहाँ हुन्छ बाबा भन्यो भने उसले वास्तविक किसान कहाँ हुनु पऱ्यो भने चिउराको बोट त धान रहेछ भन्ने जान्नु पऱ्यो नि। यो व्यवहारिक शिक्षाको कमी छ र यही कारणले हाम्रा बच्चाहरू विदेश पलायमान भइरहेछ।
तपाईँलाई 25 वर्षको उमेरमा फर्किन पाउँदा तपाईँ कुन कुरा फरक गर्न चाहनुहुन्छ?
मैले 25 वर्षको उमेरमा फर्किन पाएँ भने 67बाट 25 वर्षको उमेरमा अहिले फर्किने हो भने मेरो जोस, मेरो देशमा चाहिँ मैले केही गर्न सक्छु, मैले यो युवा पिँढीहरूलाई देशमा रोजगारीमा लगाउन सक्छु अथवा चाहिँ देशको आर्थिक पाटोलाई म चाहिँ सम्हाल्न सक्छु जस्तो लाग्छ।
समाज बदल्न भाषण होइन उदाहरण चाहिन्छ। तपाईँको दृष्टिमा चाहिँ हाम्रो समाजको सबैभन्दा अहिले गहिरो समस्या चाहिँ के रहेको छ?
समाजको गहिरो चाहिँ पना के छ भन्दा समाजमा वास्तवमा अहिले व्यवहारभन्दा भाषण बढी छ र मैले प्रत्येक ठाउँमा यो बोझेमा गएर म इन्टेकभित्र आफू पसेर यो उमेरमा पानी इन्टेक सफा गरेको छु, राजपानीमा गएर कुचो लगाएर त्यो बाटो बढाएको छु र म सँगसँगै मान्छेहरू त्यहाँनिर ए केशव सर त आउनुभएछ, हामी पनि लाग्नुपर्छ भनेर अनि उहाँहरू पनि बाटो बढाएर लाग्नुहुन्छ, बाटोको फोहोर मैला फाल्नुहुन्छ अनि इन्टेकभित्र पसेर हिलो फाल्नुहुन्छ। यसरी समाजसेवालाई चाहिँ यो व्यवहारमा ल्याइयो भने सबभन्दा राम्रो मैले ठान्छु, मानव सेवालाई चाहिँ सबभन्दा राम्रो ठान्छु।
तपाईँलाई लाग्छ आजका सामाजिक संस्थाहरू पारदर्शिता कायम राख्न सफल छन्?
हो, मैले दिनदिनै सुन्ने गर्छु, सहकारीमा यसले यति खायो, यो फलानु सहकारी यति डुब्यो उति डुब्यो भनेर सुन्ने गर्छु। अनि फलानु नेताले यति खायो, कतै चाहिँ भिसा प्रकरणमा यति आयो, अब कतै चाहिँ त्यो आर्थिक बाटोमा त्यही 73 किलो सुन खायो, 300 किलो सुन खायो। वास्तविक कुरो के छ भने अहिले त्यो कसैले पारदर्शिता चाहिँ संस्थाहरूको पारदर्शिता मैले अघि नै भनेको छु, स्वच्छता पारदर्शिता नै नैतिकताको सवाल हो। र जब पारदर्शिता छैन भने अनि त्यसमा चाहिँ जतिसुकै राम्रो बाहिर चाहिँ खोल ओढेर भित्र किरै किरा भएको शरीर मात्रै।
भनिन्छ नि मान्छेले 5 मिनट बोलेर पनि धेरै कुरा परिवर्तन गर्न सक्छ। यदि तपाईँलाई राष्ट्रिय सन्देश दिने मौका दिइयो भने तपाईँ के भन्न चाहनुहुन्छ?
मैले शिक्षाको बारेमा बोल्छु र आर्थिक पारदर्शिताको बारेमा बोल्छु, वास्तविक भन्नुपर्दा अनि युवा बेरोजगारको बारेमा बोल्छु, किनभने उनीहरूलाई रोजगारी दिनुपर्छ, उनीहरूलाई सही दिशामा ल्याउनुपर्छ, उनीहरूलाई चाहिँ कुलतबाट बाहिर निकाल्नुपर्छ। म यही विषयमा बोल्छु।
From the moment I stepped on Siddhababa Plus 2 Management, I felt as home. The whole college team here goes above and beyond to help students succeed. I have already chosen Siddhababa Plus 2 Management and now it's your turn.
अहिलेका धेरै युवाहरू कुलत दुर्व्यसनहरूमा फसेको देखिन्छ। यस्ता समस्याहरूलाई चाहिँ तपाईँले कुन रूपमा हेर्नुहुन्छ?
वास्तवमा देशको लागि विकराल समस्या छन् र मैले पनि जब राजनीतिक क्षेत्रमा प्रवेश गरेँ, मेरै टोलमा भन्न पर्यो, गैँयाटारमा मैले लागु पदार्थ निषेधित क्षेत्र भनेर घोषणा गर्न लगाएको छु। त्यहाँ चाहिँ महिला सशक्तिकरणको रूपमा महिलाहरूलाई अगाडि सारेको छु। जसले लागु पदार्थ खाएर आउँछ उसलाई समाजमा बहिष्कार गर्ने भनेर नीति राखेको छु। अब म कहाँसम्म सफल हुन्छु, अब यो म अहिले चाहिँ डिसिजन लिन सक्दिनँ।
तपाईँले समाजसेवा नगरेको भए अहिले कहाँ र के गर्दै हुनुहुन्थ्यो?
म वास्तवमै एउटा किसान हो। म कृषिको काम गर्थेँ, कोदाली लिन्थेँ, खेतमा गर्थेँ, त्यसको सजिलो उत्तर छ।
अब अहिले लेखा नलेख्दा चाहिँ हजुरलाई कस्तो महसुस हुन्छ?
खासै त्यस्तो लाग्दैन, खासै त्यस्तो महसुस हुँदैन, दिनचर्या चल्दै गर्छ। त्यो पनि आफूले काम गरिरहेको ठाउँमा जान्छु। अनि मैले अघि भने नि, म चाहिँ आन्तरिक लेखा संयोजक हुँ। सिद्धज्योति शिक्षा क्याम्पस र जनज्योति मावि पछ्रेटारको लेखा संयोजक हुँ र म बेला बेलामा छड्के गर्छु, उहाँहरूको लेखा हेर्छु अनि उहाँहरूलाई चाहिँ सुधार्ने कुराहरू सफ्टवेयर मात्रै वास्तविकता होइन भन्छु, किनभने गोसुवारा भौचार पहिलो प्रारम्भिक क्षेत्र हो लेखाको, त्यो उठाउनुपर्छ र ब्याङ्क नगदी किताब सफ्टवेयरमै भए पनि भर्नुपर्छ र अझ पारदर्शिता चाहिँ लेखामा लेजरले चाहिँ कुन काममा कुन कति खर्च भयो ठ्याक्कै निक्लिन्छ, अनि यो राख्न सल्लाह दिन्छु नानी म।
तपाईँको जीवनमा कुनै रमाइलो घटना जुन सम्झिँदा अझै हाँसी आउँछ?
खासै रमाइलो घटना त त्यस्तो केही पनि भएन। एकचोटिको कुरा हो, 2031 साल फागुन 16 गतेको कुरा हो। म कुनै बिहेमा जान त गएको थिएँ अनि त्यति बेला नाइट बिहे हुन्थ्यो, दिउँसो बिहे, डे बिहे होइन, रातिको बिहे हुन्थ्यो। अनि राति सुत्नुभन्दा जन्ती खाना खाइसकेर सुत्ने हो नि, सुत्न भनेर गएको। अनि त्यो सबै लाइनसँग सुतेका रहेछन्, भरिसके त्यो डाँडा कोरामा झुन्डिँदै झुन्डिँदै पल्लो छेउ खाली छ कि भनेर जाँदै गर्दा एक ठाउँमा जहाँ खुट्टो झारेँ त्यही ठाउँमा एकजना साथीले चाहिँ हाई गरेर भएको मेरो खुट्टा चाहिँ त्यही मुखभित्र पस्यो। मलाई त्यो क्षण चाहिँ अहिले पनि हाँस उठ्छ कि सम्झिँदाखेरि, मलाई अहिले पनि हाँस उठ्छ।
अब हामी कार्यक्रमको अन्तिम अन्तिममा नै आइसकेका छौँ। तपाईँ अहिले हाम्रा देशका युवा वर्गहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
हाम्रो युवावर्ग, हाम्रो देशको युवावर्गहरूलाई चाहिँ हाम्रै देशमा केही गर्नुहोस्, बाहिर वास्तवमा विदेशमा नजानुहोस्, रेमिट्यान्सले मात्रै देश चल्दैन र यहीँको माटोमा तपाईँहरूले सुन फलाउनुपर्छ भन्ने सन्देश दिन्छु।
आजको कुराकानीले हामी सबैलाई जीवनका दुई पक्ष, पेसागत अनुशासन र समाजसेवा कसरी समेट्न सकिन्छ भन्ने महत्त्वपूर्ण शिक्षा दियो। तपाईँको अमूल्य अनुभव र सोचसँगै बिताएका समयका लागि यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद।
हामी तपाईँको उज्जवल भविष्यका लागि शुभकामना व्यक्त गर्दछौँ।
धन्यवाद। छोराछोरी जसरी मलाई जुन प्रेरणाले हजुरहरूले बोलाउनु भयो, मैले बच्चाहरूसँग बस्ने मौका पाएँ, किनभने मानिन्छ नि शिक्षकको जीवन भनेको विद्यार्थीसँगको रमणीय र दुई पक्षीय वार्ताबाट मात्रै नानीहरूको पनि बुद्धि तिखारिने हुँदा मैले यसलाई महत्त्वपूर्ण क्षण सोचेको छु। अब हाम्रो एउटी नानीलाई भन्न पर्दा कान्छो भाइले, मेरो सबभन्दा कान्छो भाइ, उहाँको र उसको र मेरो बिचमा 20 वर्षको डिफरेन्स छ। अनि कान्छो भाइले पढाएको रहेछ। अहिले अघि उहाँसँग मैले परिचय गर्दाखेरि थाहा पाएँ, मलाई झन् खुसी लाग्यो कि आफ्नो छोरीहरूसँग बसेर यो दुई शब्द मैले भनिदिन पाउँदा, मेरो अनुभव साट्न पाउँदा अति म कृतकृत्य छु।
अब कार्यक्रमलाई अन्त्य गर्नुभन्दा अगाडि हाम्रो कलेज परिवारको तर्फबाट यहाँलाई मायाको चिनो दिनुहुन हाम्रो कोअर्डिनेटर सर राहुल सरलाई यहाँ आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। हस् त, अर्को हप्ता अर्को विशेष श्रृङ्खला लिएर उपस्थित हुने बाचा गर्दै कार्यक्रम प्रस्तुता म आसमा दाहाल बिदा हुन चाहन्छौँ।
र म सचिता थापा
हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।
Being a district topper was a wonderful experience. It totally depended over the decision of me choosing Siddha Baba Plus 2 Management for my high school education. They provided me with excellent faculties, mentorship, and a perfect environment. Today, I am able to travel to the United States for my bachelor's degree with full scholarship. This was possible only through the assistance of the teaching staff at this institution. I am proud to be a part of Siddha Baba Plus 2 Management and welcome everybody of you To join this institution for diverse faculties, supportive members, and give your academic journey a boost and take yourself one step towards your goal. Thank you.